एमडीएमएस खरिदमा दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्षद्वय दिगम्बर झा र पुरुषोत्तम खनालले भ्रष्टाचार गरेको कुल 23 करोड 20 लाख बिगो जरिवाना भराउने फैसला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान हटाउने सरकारको अन्तिम तयारी। असोजियता 6 महिनामा छैठौं पटक सरकारले सोध्यो स्पष्टीकरण। संघीय संसदका दुवै सदनको बैठक आज पनि बस्दै प्रतिनिधि सभामा विधेयकमाथि छलफल, राष्ट्रिय सभामा मन्त्रीसँग प्रश्नोत्तर। मुलुकमा अब राजतन्त्र फर्किन सम्भव नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, सबै संविधान अनुसार चल्नुपर्नेमा जोड। लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुने शेरबहादुर देउवाको भनाई, कंग्रेस बलियो पार्टी भए मात्रै नेपाल समृद्ध मुलुक बन्न सक्ने धारणा व्यक्त। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पठाए संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई जवाफी पत्र। प्रमुख प्रशासकीय अधिकृत सरोज प्रसाद गुरागाईलाई हाजिर गर्न नदिने अडान। काठमाडौँ महानगरपालिकाले गौशाला धर्मशाला सञ्चालन गर्न नपाउने, गौशाला धर्मशाला सञ्चालनका लागि काठमाडौँ महानगर र पशुपति विकास कोषबीच भएको सम्झौता खारेज। सरकारले कमिसनखोर व्यापारीहरूको पक्षपोषण गरिरहेको हरि ढकालको आरोप। खाना पकाउने ग्यासको कमिसन वृद्धिमा उद्योग मन्त्री नै संलग्न हुँदा उपभोक्ताहरू समस्यामा परेको भनाई। ऊर्जा मन्त्री दीपक खड्काले कुलमानमाथि प्रश्नीकरण सोधेको विषयमा सांसदहरूले उठाएको प्रश्नको दिए जवाफ। घिसिङ कानुनभन्दा माथि हो भनी संसदले भनिदिन आग्रह। साँखुको सम्बुलटार स्थित आश्रयस्थलमा सुतिरहेको अवस्थामा टिप्पर छिर्यो, 3 जनाको मृत्यु। टिप्पर चालक 25 वर्षीय सागर माझी पक्राउ। ड्राइभिङ लाइसेन्स लिन चाहिने न्यूनतम उमेर बढाउने सरकारको तयारी। दुई पाङ्ग्रे गाडीको चालक अनुमति पत्र लिने उमेर 18 वर्ष पुर्याउने तयारी। जनकपुरबाट एउटा पाङ्ग्रा बिनाई आएको बुद्ध एयरको विमान काठमाडौँमा सकुशल अवतरण। पाङ्ग्रा हराएको बारे जाँचबुझ हुँदै। बराह सहकारी अपचलन मुद्दामा 8 जना पूर्वपक्षका लागि कारागार चलान। 10 अर्ब 73 करोड अपचलन मुद्दामा पक्राउ परेका 11 मध्ये 8 जनालाई कारागार पठाइयो। बार अध्यक्षका लागि 5 जनाले दिए उम्मेदवारी। अधिवक्ताहरू प्राडा विजय प्रसाद मिश्र, रमण कुमार श्रेष्ठ, राजु कैती, उज्जवल घिमिरे र आशिष पौडेलको उम्मेदवारी। इटहरीमा महिलाको शंकास्पद मृत्यु, आफन्तलाई खबरै नगरी रातारात दाह संस्कार, घरधनी समयलाल गुप्ता पक्राउ। सरकारले हालै विनियोजन गरेको 3 अर्ब रुपैयाँले स्वास्थ्य बीमा बोर्डले तिर्नुपर्ने 2 महिनाको बक्यौता भुक्तानी हुने, उक्त रकमले चालु आर्थिक वर्षको साउन र भदौको बक्यौता तिरिने। स्वास्थ्य सचिव बढुवामा नपरेपछि डाक्टर सङ्गीता कौशल मिश्रद्वारा आफूभन्दा जुनियरमा रहेर काम नगर्ने अडान। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने तर्क। कास्कीको अन्नपूर्ण गाउँपालिकाले हेलिकप्टर उडानमा पर्यटन शुल्क लिने गरी कार्यविधि बनायो। अन्नपूर्ण बेस क्याम्पमा हेलिकप्टर उडाउँदा 10,000 तिर्नुपर्ने। फिफाले महिला फुटबलमा पनि क्लब विश्वकप आयोजना गर्ने। सन् 2028बाट सुरु हुने प्रतियोगिता हरेक 4 वर्षमा हुने। युरोपा लिगको अन्तिम 16 पहिलो लेगमा एएस रोमा र लियो विजय। म्यान्चेस्टर युनाइटेड भने रियल सोसिडाडसँग 1-1 को बराबरी खेल्दा दबावमा। पाकिस्तानका ब्याटर सौद शकिल प्रथम श्रेणी क्रिकेटमा टाइम आउट हुने सातौं खेलाडी बने। शकिल पाकिस्तान क्रिकेट इतिहासमा टाइम आउट हुने पहिलो खेलाडीको रूपमा सूचीकृत। अमेरिकाले मेक्सिको र क्यानाडाका लागि घोषणा गरेको कर नीति एक महिनालाई स्थगित। कर युद्धले विश्व अर्थतन्त्रमा असर पार्ने संकेत। बढ्दो अन्तर्राष्ट्रिय अनिश्चितताको दबावमा चिनिया अर्थतन्त्र कठिनाई र चुनौतीहरू सबै पार गर्न र समाधान गर्न चीन तयार रहेको चिनिया जानकारहरूको भनाई। र युक्रेनप्रति समर्थन जनाउन ईयूका नेताहरू ब्रसेल्समा युरोपको रक्षा खर्च वृद्धिबारे छलफल हुने। युरोप इतिहासकै नयाँ मोडमा प्रवेश गरिरहेको फ्रान्सको भनाई।